नमस्कार दर्शकवृन्द, तपाईँलाई जेटीमा स्वागत जनाउँछु। विशेष गरी आज जलढका रनर्सद्वारा जुन 5K run साथै नोर्देन अनि अनुज भाइलाई जुन सम्बर्धना कार्यक्रम राखिएको थियो है, त्यसको अवधिमा मुख्य अतिथिको रूपमा हाम्रो प्रीम्युस दा उपस्थित हुनुहुन्थ्यो र उहाँलाई जेटीमा स्वागत जनाउँछु। उहाँसँग हामी एक दुईवटा बातचित गर्नेछौँ। प्रीम्युस दा, जलढकामा थुप्रैचोटि तपाईँ आइसक्नुभयो नि होइन, आजको कस्तो लाग्यो त अनुभव आजको जुन खालके भयो?
आज चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनभने एक्सपेक्ट the unexpected अघि पनि भने मैले है, मैले यत्रो मिनाले पार्टिसिपेट गर्छ भनेर सोचेको थिइनँ।
हजुर,
Lot of girls and boy, यङहरू है, अलिक बुढोहरू पनि कुदेको। त्यसले गर्दा मलाई के लाग्यो भने जलढकाले जुन चाहिँ गर्दैछ अनि जुन चाहिँ दुईजनाको अब एउटा प्रभाव पऱ्यो भनौँ न, अनुज र नर्देन भाइको जुन चाहिँ त्यसले गर्दा चाहिँ आजको यति राम्रो देखेँ कि यति हुन त 5 किलोमिटर मात्रै थियो, तर यति मजाको देखेँ। अनि यो चाहिँ एउटा के साइन हो भने it makes our society, specially Jaldhaka, healthy and happy हुन्छ भन्ने एउटा आशा छ। तर मलाई चाहिँ एउटा अर्को पनि के डर लाग्छ भने नानीहरू अहिले एउटा फिभर जस्तो मात्रै आज एउटा जोसमा मात्रै कुदेर, तर यसलाई चाहिँ अब जलढका रनर्सको चाहिँ ठुलो काम हुन्छ कि यिनीहरूलाई अझै एउटा सानो सानो रनहरू गरेर नानीहरूको लागि मात्रै गरेर या धरानतिर गर्छ, नेपालतिर जस्तै एभ्री स्याटरडे रन गर्छ, त्यस्तो प्रकारले गरेर चाहिँ यसलाई कन्टिन्युटी राख्यो भने चाहिँ हाम्रो नानीहरू चाहिँ म जस्तो चाहिँ त्यो ड्रग एडिक्ट हुन्छ जस्तो चाहिँ लागेन। एकदमै राम्रो लाग्यो मलाई, एकदमै खुसी छु। म जलढका यहाँ म यो हलमा निकै अगाडि त्यति बेला मलाई धेरैले चिन्दैन पनि थियो है, अहिले पनि यो मिडियाले गर्दा तपाईँहरूले गर्दा चिन्छ। त्यति बेला म बोल्नु आएको थिएँ, त्यति बेला पनि यही ड्रग्स अवेरनेसको विषयमा म र हाम्रो धीरज भाइ भन्ने जसले चाहिँ उत्थान भन्ने रिह्याब सेन्टरमा यहाँ डोमिनिक भाइहरू पनि थियो है, उनीहरूले बोलाएर आएको थिएँ। त्यसको सेकेन्ड टाइम पुलिसले गरेको अपजिता म्यामलाई पनि thanks, दुईपल्ट कुदेँ, तौदे ताङता गएँ, यहाँ माथि धौले, यहाँ बहुतपल्ट धौलेमा पनि आएँ है, धौलेमा पनि अस्ति आएर त्यहाँ पनि निकै बोलेर गएँ।
कतिचोटि भयो तपाईँ यता आउनुभएको? हजुर,
अनि मलाई चाहिँ के लाग्छ भने हुन त आज पनि चिफ गेस्ट भन्दाखेरि अप्ठ्यारै लाग्यो है म जस्तो मान्छेलाई, तर यही नै रहेछ कि ड्रग्स खानु छोडेको एउटा मान्छेले माया गरेको कारण चाहिँ यही नै रहेछ। मेरो चाहिँ जिन्दगीमा आज सायद मैले आजभन्दा 25 वर्ष अगाडि छोडेको भए आज म अझै राम्रो मान्छे, अझै एउटा राम्रो बाजे बाउ या नाता नातिनीसँग आज नाता नातिनीलाई कुदाउनु ल्याउनु सक्थ्यो होला। तर मैले चाहिँ लथालिङ्गे भत्ताको बनाएँ। तर आज जलढकाको रनर्सले जुन चाहिँ गरेर देखाएको छ यो साँच्ची नै सराहनीय छ। अनि स्पेसली तपाईँहरूको यो जिटिभी अघि को को मिडियाहरू थियो उनीहरूलाई पनि धन्यवाद छ। यदि मिडियै छैन भने यो के हुँदैछ कसैले पनि थाहा पाउँदैन। र I think तपाईँहरूलाई पनि मेरोबाट हृदयबाट धन्यवाद छ, किनभने media played a vital game अहिलेको समयमा।
त्यो सुरुमा यो भाइले जब यो यात्रा केदार यात्रा सुरु गर्नुभन्दा अगाडि तपाईँ त्यसलाई आउनु भएको थियो होइन, त्यसपछि फेरि त्यो जब यहाँबाट यात्रा सुरु गर्दा पनि तपाईँले नै अब झन्डा उयो गर्नु, त्यसलाई तपाईँलाई कसरी दुई भाइले यात्रा पुरा गर्छ जस्तो लागेको थियो? सानो सानो भाइहरू थियो। हजुर,
मलाई कन्फिडेन्ट थियो, किनभने यहाँनिर जब फर्स्ट टाइम आएँ मलाई हाम्रो भाइहरूले बोलायो दाजु यस्तो यस्तो छ भन्दाखेरि आएँ, मैले यो केटाहरूसँग कुरा पनि गरेको थिएँ है, सक्छ तिमीहरू, किनभने एउटा भगवान्माथि विश्वास गर, एउटा राम्रो कामै गर्दैछ, मलाई विश्वास थियो सक्छ भनेर क्या। अनि साँच्ची नै आज भयो पनि, किनभने मलाई चाहिँ त्यही विश्वास लागेको थियो, किनभने यहाँनिर जब आएँ मैले स्टार्ट गर्दाखेरि धेरै यहाँको मान्छेहरूले हेल्प गरेको थियो हो, भनेको जति एक्सपेक्टेड हामीले पाएको थिएन, तर बिहानै रनिङ गर्नु धेरै थियो। अनि उनीहरूको मेन कुरो उनीहरूको फ्यामिली सपोर्ट थियो, एउटा फ्यामिली फर्स्ट भनिन्छ, फ्यामिलीको सपोर्ट थियो, उनीहरूको आमा बाबालाई मैले गर्दा आमा बाउको आशीर्वाद पनि लिएर गएको थियो। अनि जलढका रनर्सको माया, हाम्रो पनि प्रार्थना, त्यसले गर्दाखेरि एकदमै राम्रो भयो। अनि अब योलाई चाहिँ कायम राख्नुपर्छ, मेरो भनाइ चाहिँ कायम राख्नुपर्छ।
दाजु जलढका भन्नाले यो झोलुङ मात्रै बुझ्दैन क्या, जलढका भनेपछि तपाईँको यो कुमाई होइन, कुमाई तपाईँको यो गरिबासहरू, दलगाउँ, रङ्गु, हामी यो तोदे, ताङता, यो जति पनि छ परेङहरू, बिन्दुहरू, यो सबैलाई समेटेर उनीहरूले एउटा जलढका रनर्स भनेर एउटा समूह बनाउनु खोजेको, जसमा कि उनीहरूको स्पेसली उनीहरूको चाहिँ उद्देश्य के छ भन्दाखेरि चाहिँ यहाँबाट रनर्स निकाल्ने होइन, र उनीहरूको रेजिस्टर पनि भएको छैन, उनीहरूको फन्ड छैन भने जस्तो होइन, उनीहरूको अब रेजिस्टर भएकै छैन भनौँ न अब। अन्त 2 वर्ष मात्रै भएकोले, तर 2 वर्षमा उनीहरूले यो खालके यतिको उन्नति गर्छ भन्ने एक्सपेक्ट कसैको पनि थिएन, तर आज उनीहरूले गरेर देखाए। तर अब इन फ्युचर त उनीहरूको अझै जिम्मेदारी बढ्यो नि, अब उनीहरूको फर्स्ट अफ अल उनीहरू अब रेजिस्टर गर्नु पऱ्यो, यसलाई कसरी उनीहरूले अझै बढाएर लाने, यसो केही तपाईँको केही, उनीहरूलाई भनिदिनुहोस् न आइडिया, हजुर जानकारी दिनुहोस् न।
होइन, अब म एउटा रनर भन्दाखेरि एउटा कुदिरहने मान्छे हो, धेरै जग्गा म विनर त होइन, अघि मैले हाम्रो अमर सुब्बाहरू जस्तो होइन म, तर मैले देख्दा चाहिँ के देख्छु भने भाइहरूको युनिटी छ।
हजुर हजुर
अनि अघि मैले स्पिचमा भने यो गाउँ समाजले पनि तपाईँले भनेको जलढका भन्दा not only Jhalung, सबैले चाहिँ सहायता दिएर आज मैले नानीहरूसँग यसो इन्टरेक्ट गर्दाखेरि not only from Jhalung, अलिकति फार प्लेसेस यता यता यो सबै नै एउटा इन्ट्रेस्ट भएर आएको छ नि त। यसलाई कायम राख्नु अघि नै भने नि, यो don't make it a for a few days only क्या। अब यसलाई चाहिँ निरन्तर राखेर मैले अघि भनेको जस्तो यिनीहरूले हाम्रो जलढका रनर्सले चाहिँ के गर्नुपर्छ भने कोही कोही बेला अन्डर 12 अन्डर 15लाई रन क्या, सानो रन, ठुलो भव्य रूपमा होइन, सानो रन चाहिँ गरेर चाहिँ उनीहरूलाई चाहिँ इन्ट्रेस्ट गराइदिएको आयो क्या। त्यसले गर्दा उनीहरू पनि कम्पिटिसन ए फेरि हुँदैछ भनेर अन्डर 15 कोही बेला sometimes only for girls occasion हेरेर, किनभने we talk about the girl child, we talk about the woman empowerment, त्यसो कोही बेला गर्ल चाइल्डको, कोही बेला इन्टर स्कुल, कोही बेला इन्टर भिलेज, त्यसो प्रकारले रनहरू गराइदिइरह्यो भने चाहिँ हो। हुन त अघि भाइले भने जस्तो पैसाको दुःख हुन्छ, तर पैसा जेनेरेट गर्नु सक्छ अरे। यत्रो ठुलो जलढका छ, मेम्बरसिप जेनेरेट गर होइन, जो मेम्बर चाहिँ एसोसिएट मेम्बर भइदियो महिनामा 20 रुपियाँ 30 रुपियाँ त कसले पनि देला नि त, त्यो पैसाले नै गर्नु सकिन्छ नि।
जस्तै एउटा कुरा अब मलाई के अनुभव गरेँ भने आज यहाँ मैले जस्तै अब मैले सुरुदेखि नै कभर गर्दै आइरहेको थिएँ उहाँको होइन, जलढका रनर्सको। अब जलढका रनर्सले दुई भाइलाई अब कुद्नुलाई प्रोत्साहन गर्यो, उनीहरूलाई भयङ्कर सपोर्ट गर्यो, फाइनेन्सियली पनि मेन्टली फिजिकली है, कसरी सपोर्ट गर्यो। आज आएर फेरि उनीहरूले कुदाउनु, फेरि उनीहरूले नै सम्पादना गर्नु क्या कस्तो बाध्यता यो। यो अन्य जस्तै अन्य विभाग कुनै संस्था जस्तै हाम्रो जिटिए छ होइन, उनीहरूले सम्मान जनाउनु पर्ने जस्तो लाग्यो नि मलाई, कस्तो के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा चाहिँ के हुन्छ भने ठिकै छ नि भाइले गर्यो, अब पिपल कम टु नो नि त।
हजुर
अब म किन भने नि तपाईँहरूको भाइटल रोल छ मिडियाको है, ठिकै छ नि। मलाई यो विक्रम फाउन्डेसनलाई मैले कुरा गर्दा विक्रम फाउन्डेसनले के भनेको छ भने it's sure यो दुईजनालाई फेरि दार्जिलिङमा बोलाएर पनि एउटा फेलिसिटेट गर्छ, let the time come, किनभने अहिले भर्खर इलेक्सन अनि गर्छ नै।
हजुर, अब गर्ने एउटा कर्तव्य नि हो नि होइन। हजुर
मलाई विक्रम फाउन्डेसनको विक्रम भाइले मलाई वर्ड दिएको अनि I will be there to remind him है। अब त्यस्तो प्रकारले अरूले गर्छ नि। अब कतिले भन्दाखेरि अब होला भने अघि अमर सुब्बा भाइको कुरा सुन्नु, अब भाइहरू राम्रो कुदेको छ, अमर आएको कारण पनि त्यो भन्दै थियो, मलाई आउने इच्छा गरेको थियो, उसले अब स्पोन्सर गरेर लान्छु भन्दै थियो नि त। अब यो चाहिँ नट, अब यिनीहरू त सिम्पली कुदेको मात्रै हो नि त, it's a great fit, भयङ्करै कुदेको हो, तर अब not officially भन्ने कुरा आयो नि त, अफिसियली रेजिस्टर छैन भन्ने कुराहरू अब गर्यो।
हजुर हजुर, त्यो जलढकाले सुरु चाहिँ गर्यो, तर यसलाई अब गाइड गर्ने हाम्रो अरू पनि जिम्मेदारी छ नि त,
तर अनि ठिकै छ नि त, मलाई लाग्छ हामी किन अर्काको आसमा नानी पाल्नु, ठिकै छ नि त, गर्यो, it's happening.
आश गर्ने। हजुर हजुर,
सुरु सुरु मैले भने विक्रम फाउन्डेसनले पक्का गर्छ, विक्रम फाउन्डेसनले गरेको देखेपछि सायद अर्कोले पनि बोलाउँला। अनि यो मात्रै होइन कि यहीँ सीमित नराखौँ न, अब अझै हामीले चाहिँ नोर्देन र अनु चाहिँ अझै थुप्रै जमाउनु पऱ्यो नि त।
थुप्रै। हजुर
अनि अझै यिनीहरूले केदारनाथको एउटा फिट गर्यो, यस्तो धेरै गाह्रो छ नि त। अब हामी स्टेडियम रनमा लैजाउँ, अरू 42 म्याराथन मुम्बई म्याराथनतिर लैजाउँ, यसरी यो चाहिँ मलाई लाग्छ जलढका रनर्सले पक्का गर्छ, किनभने म भाइहरूलाई धेरै देख्छु, उनीहरूको युनिटी छ, because united we stand divided we fall भनिन्छ नि।
हजुर हजुर दाजु, यो जुन तपाईँ जबै भन्नुहुन्छ ड्रग्स है मैले सेवन गरेको थिएँ तर गर्नु हुँदैन भनेर, तपाईँले यो जब तपाईँलाई यो आदत लाग्यो है, कसरी यो छोड्नु भयो यसलाई?
That is a turning point, त्यो त छैन। मैले लङ समय खाएँ, इन्सिडेन्ट भएको छ, भएको हुन्छै हुन्छ नि टर्निङ पोइन्ट है।
कुनै एउटा के इन्सिडेन्ट त्यस्तो के भएको थियो होला? हजुर हजुर हजुर
मेरो चाहिँ के भने एउटा भाइले चाहिँ अब हामी होपमा बस्यो क्या, मथुहरू कोही आयो भने आशा लाग्छ कसैले किनिदिन्छ। मैले सानोदेखि खेलाएको भाइ चाहिँ अहिले आर्मीमा गएर ठुलो अफिसर भएको छ। When he come back, म पनि त्यसलाई 20 वर्ष बाद दार्जिलिङ आएको थिएँ, त्यति बेला अब पाइहाल्यो भने ड्रग्स पनि खाइदिन्थेँ, तर बेसी बुझ्मै थिएँ, रक्सी खान्थेँ। त्यो भाइले चाहिँ आशा लागेर भाइ किन्दैनौ के भन्दा त्यो भाइले मलाई पत्तै दिएन क्या, I feel bad. अन्त ए तँ भयङ्कर भएछ, अब रिसाउँदैन हामी मथुर है। त्यहाँदेखि एक दिन के हो भने दिवालीको दिन ओ दा भनेर मलाई 2 बोतल हनी दियो।
हजुर,
अब मेरो ब्याड लक या टर्निङ पोइन्ट थियो, कोही पनि भेटिनँ, एक्लै खाइदिएँ। यति साह्रो माते दिएछु कि म जिन्दगीमा त्यस्तो गर्ने, हाम्रो शब्दमा फ्युज भन्छ, बाटोमा लड्दैछु दिउँसो 2 बजी नै।
तपाईँ अल्कोहल पनि गर्नुहुन्थ्यो, उयो पनि गर्नुहुन्थ्यो, दुइटै अलराउन्डर?
म त सबै हो नि अलराउन्डर, अब हामीलाई पोली भन्छ हाम्रो भाषामा है।
हजुर हजुर अच्छा हजुर,
अन्त के भयो भने त्यो भाइले मलाई किनिदिँदा चाहिँ मेरो ब्याड लक भनौँ या गुड लक भनौँ या टर्निङ पोइन्ट थियो या ब्लेसिङ इन डिस्गाइज, मैले एक्लै खाँदा चाहिँ म लडिदिएछु, म एक्लैले खाएर कोही एक्लैले खाएर कसलाई नभेट्दा चाहिँ म ब्ल्याकआउट भएँ, बाटोमै लडेँ, घरमा मलाई कसले बोकेर पुऱ्यायो।
दुइटा भने सबै खाइदिनु एक्लै?
अनि मलाई सबभन्दा माया गर्ने, अब बुढी त छैन कुरा छोडिदिउँ होइन, आमा हो मलाई माया गर्ने। आमाले चाहिँ बिहानै मन दुखायो, तँ त हेर तँलाई कसले माया गर्दैन, माया गर्ने भनेको म हो, तैँले मलाई माया हिजो के हो मलाई के हो भने तँलाई बोकेर आयो, तँ मर्नु न, त्यस्तो त नगर्न, बरु तँ त यस्तो हुनुभन्दा त मर्नै ठिक छ भन्दा चाहिँ that word hurts me a lot. अनि मैले त्यही दिन के भने त्यसो भए म अब रिहेबिलिटेसन सेन्टर जान्छु, म मौका दिनुहोस् भन्दा चाहिँ अर्को मिराकल के भयो, घरकोले पनि मानिदियो, किनभने रिह्याब जान्छु भन्दा फ्री त हुँदैन। अनि म एउटा यहाँबाट एउटा कुरो पनि भन्छु, हामी ड्रग एडिक्ट्सहरूलाई चाहिँ के चाहिन्छ, माया चाहिन्छ, मौका चाहिन्छ। हाम्रो चाहिँ यहाँनिर के छ भने रिह्याबबाट निस्केपछि ए उयो हुँदैन, डाउट गर्छ, आँखा खायो।
डर
अनि हाम्रो केटाहरूलाई के भन्छु त्यो भन्दाखेरि नरिसाउ। जस्तै मलाई पनि अहिले 10 वर्ष मात्र छोडेको भयो, घरमा आमाले कताबाट नुहाउँदाखेरि सुन काइराखेर मलाई नै दोष लाउँछ नि, यसले लग्यो, अब अरू नै अर्थ दिन्छ, अरू को तोयो भन्छ, त्यसलाई म रिसाउनु भएन नि मैले, किनभने विश्वास जित्नु पनि टाइम लाग्छ नि त। मैले यत्रो वर्ष सताएको त्यो हाम्रोहरूको पनि बोल्छ। अनि समाजलाई चाहिँ त्यो भन्छु, जो चाहिँ रिह्याब बसेर निस्किन्छ उनीहरूलाई चाहिँ अलिकति मौका दिनुहोस्, अलिकति माया गर्नुहोस्, let them come into our fold.
तपाईँ जुन टाइममा रिह्याब बसेर फर्किनु भयो त्यसलाई कस्तो थियो रियाक्सन त्यहाँ, तपाईँ कस्तो परिवेश थियो?
त्यो हुन्छ हुन्छ नि, त्यो त्यही त म भनिदिन्छु, भन्छै भन्छ नि अब त्यो ए यो हुँदैन, यो बुढो स्वाङ एक दुई दिन हो होइन के।
हजुर हजुर हजुर, अलिकति डोमिनेट। हजुर
तर मेरो मेसेज के भने प्यासन राख, दर्जन राख। किन मैले भने मैले यत्रो वर्ष सताएको मलाई विश्वास गरिहाल्दैन, इभन टुडे पनि मलाई विश्वास गर्दैन। तर मैले चाहिँ म अनि लियो टोल्स्टोयले भनेको कुरा मलाई याद आउँछ, first change yourself then only the changes come around you भन्छ नि त। म स्ट्रङ बसेर म चाहिँ खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ, म बिमारी हो, मलाई मान्छेले जेसुकै भन्नुहोस्, तर इन the long run आज हेर्नुहोस् त, म यहाँ जलढकामा आइरहेको छु, नेपाल पनि कहाँ पनि गइरहेको छु, बोलिरहेको छु, किन मलाई मान्छेले विश्वास गर्दै गयो नि त। तर जस्तो रियाबाट निस्केँ, 3 महिनामा बसेर निस्केँ, 5 महिनामा मलाई मान्छेले ए आँखा रातो ए म त ए यो त हुँदैन भन्दा म फेरि रिसाएर गरेको भए। त्यही कारण म भन्छु don't be a anger नगर, किनभने एङ्गरको अगाडि एउटा लेटर डी लगायो भने डेन्जर हुन्छ। Don't be anger क्या।
जस्तो तपाईँ हामी देख्छौँ सबै कार्यक्रममा तपाईँ जानुहुन्छ है, बोलाएको ठाउँमा सायद तपाईँ म भ्याउँदिनँ, आज सक्दिनँ भनेको सायद त्यस्तो ठाउँ छैन होला। प्रायः प्रायः सबैमा तपाईँ अब बोलाएको खण्डमा तपाईँ गएर त्यहाँ आफ्नो उपस्थिति दिनुहुन्छ है, मान्छेलाई हँसाउनुहुन्छ, कार्यक्रममा मजाले बोल्नुहुन्छ, तपाईँको आफ्नो कहानीलाई जो तपाईँको एउटा इमोसन छ त्यसलाई तपाईँ एउटा भन्ने तरिका हुन्छ नि त मान्छेको, सबैलाई इन्टरटेन गराउने मजाले आफ्नो कहानी बताउनुहुन्छ होइन। एक्लै बस्दा समय कसरी बिताउँछ? जस्तै बाहिर त हाँसाउनुहुन्छ सबैलाई, एक्लै बस्दा कस्तो हुन्छ?
होइन म प्राय होइन म सोच्दिनँ, म एक्लै पनि खुसी नै छु।
तर त्यस्तो केही हुन्छ सोच्नुहुन्छ? हजुर हजुर हजुर
म भनिरहन्छु तिनवटा स चाहिँ लियो तिम्रो जिन्दगी साकार हुन्छ।
हजुर हजुर
तिनवटा स चाहिँ के हो भने सुख, शान्ति र सन्तुष्ट हो।
हजुर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु नि त, आज मलाई केही पनि चाहिएन नि त, आज म सन्तुष्ट छु।
हजुर
किन भाइले भन्छ जहाँ पनि बोलाउनु जान्छु, कतिले मलाई भन्छ नि ओ तिमी एकदमै हल्का भयो, तिमी जहाँ बोलाए गइहाल्छु, वेटै राख्दैनौ भन्छ।
हजुर मतलब आफ्नो वेटमा बसेन जहाँ पनि गइदिन्छ। हजुर हजुर
अन्त म दिलाई के भन्छु के राख्नु अरे वेट, मलाई हेर न म त हलाउनु हलाउँछु उडेर गएको हुन्छु।
हजुर
किन मलाई चाहिँ के लाग्छ भने God has give me a chance, it's new life, bonus life. आजको दिनमा मैले केही गर्नु खोजेको हो नि त, अब मैले गरेको भुलको के भन्नु त्यसलाई, पश्चाताप गरेको हो नि त। अनि I just want to make the rest of my life the best of my life.
हजुर
सक्छु सक्दिनँ माथिको। अनि तपाईँहरूलाई पनि धन्यवाद छ, जति पनि मलाई बोलाइन्छ। हिजो अस्ति म धरानको त्यो कालाबन्दर पनि गएँ, यो भाइहरूलाई भेटेको त्यहीँ रहेछ बसेको, म त्यहाँ पनि गएँ, अँ भाइहरू भनेर कुरा भयो।
हजुर
यही त हो, एउटा माया भन्ने कुरो चाहिँ ल्याउनु छ, लोभले चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
दाजु यो माया भन्दा नि तपाईँ त पहिला कलेजहरू पनि गर्नुभयो, कलेजमा गोलीहरू खेल्ने कहानीहरू हामीले सुने तपाईँको होइन। तपाईँलाई यस्तो कहिले लागेन मेरो पनि परिवार हुनुपर्छ, म नि अब यो एउटा वेडिङ पनि एउटा जीवनसाथी हुनुपर्छ भन्ने? जस्तै अब विगतमा कलेज टाइममा त्यस्तो कोही थिएन तपाईँको एकदम गर्लफ्रेन्डहरू यस्तो?
होइन, म गर्लफ्रेन्ड चाहिँ थिएन, गर्लफ्रेन्ड चाहिँ मैले कहिले पनि बनाएन, किनभने बिङ एन एडिक्ट थाहै हुन्थेन क्या।
हजुर
खालि फर्स्ट थिङ फर्स्ट सोचाइ नै मात्नु मात्रै आउँथ्यो नि त।
हजुर हजुर माध्यम अरू केही चाहिएन।
फर्स्ट थिङ पैसा, पैसा पछि मात्नु, पैसा पहिला चाहिँ पैसा सोचाइ आउँथ्यो, पैसा पायो स्टप कसकोमा छ, स्टप खाएपछि आफूलाई के भने गर्लफ्रेन्ड चाहिँ मैले अहिलेसम्म बनाएँ।
हजुर पैसा हजुर
भाइले भने जस्तो कोही बेला हुन्छ नि त, अब साथीहरूसँगै नानी नाता नातिनीहरू जाँदा नाता नातिनीहरूसँग कोही बेला अब दसैँमा कस्तो हट हुन्छ नि, अब कहाँ गए ससुराली, मेरो त छैन, अब टिका अब नानीहरूलाई टिका।
हजुर हजुर भेट्नुहुन्छ, भेटघाट हुन्छ अरे, टिका लगाएर आएको है।
तर अब what happen, मैले अघि भने सबभन्दा ठुलै सन्तुष्ट, म सन्तुष्टै छु, जे भयो मलाई ठिकै छ। आजको दिनमा यसरी नै ठाउँ ठाउँमा आएर आज म यहाँनिर तपाईँहरूले बोलाइदिनु भयो, एकदमै म कृतज्ञता छु, I'm very much grateful होइन, it's honour for me. अनि मैले अब अघि आज त यहाँनिर त्यति राम्रो बोल्नु पाएन किनभने it's to late, गइ पनि थाकि पनि सकेको थियो है।
हजुर सर, समय निकै भइसक्यो।
तर कुद्नु मजा आयो अनि एउटा म्यासेज दिनु पाएँ। यो म्यासेज सुनेर चाहिँ एक दुईजना छोराछोरी नाता नातिनी चाहिँ अलिकति लाइनमा आयो भने त्योभन्दा ठुलो मेरो कमाइ केही पनि होइन जस्तो लाग्छ मलाई।
दाजु सबै ठाउँमा हुन्छ अहिले यो नराम्रो कुरा कतिपय सेवन गर्नेहरू अब सबै ठाउँमा अलिअलि छ, कहीँ बेसी छ होइन, सायद हाम्रो यहाँ पनि होला है। तर आज हामीले जुन प्रकारले म्याराथनमा देख्यौँ नि पार्टिसिपेट, सोचेको भन्दा बेसी मात्रा सङ्ख्यामा चाहिँ अब विशेष गरी नानीहरू थियो, स्टुडेन्टहरू पनि थियो पार्टिसिपेट गर्ने है। अब होला कतिजना अब खान्छ होला, कतिलाई थाहा हुँदैन है। के सन्देश उनीहरूलाई मेसेज एउटा दिनुहोस्, राम्रो मेसेज जसमा कि ती पनि अझै मेटर जाओस् क्या हाम्रो समाजमा, हाम्रो ठाउँमा।
होइन, मैले अघि नै भनेको आज देखेर एकदमै छोको पऱ्यो। यो क्रेडिट गोज टु the दुईजना केटाहरू र जलढका रनर्स, प्लस जलढकाको फ्यामिलीलाई पनि जान्छ, जति पनि घरकोले कुद्नु जा भन्नेहरूलाई पनि जान्छ। आमा बाउलाई पनि एकदमै मेरोबाट एकदमै खुसी लागेको छ नि त। आमा बाउले पनि त कुद्नु जा न, कतिले भन्छ नि त ए के कुद्छस् नजा, त्यस्तोहरू हुन्छ। तर आज कुद्नु आएको छ। अन्त मैले अघि नै भने नि, तपाईँहरूले नि एउटा एभ्री फ्राइडे या स्याटरडे या सन्डे एउटा रन राख्नुहोस्, जस्ट सिम्पली रन, सन्डे रन एकपल्ट, जस्तै नेपालतिर गर्छ धरानहरूको त झन्डै कुनै कति विक भइसक्यो अहिले, तरहराले पनि गर्दैछ है, त्यस्तो प्रकारले धेरै जग्गामा गर्दैछ कि एभ्री स्याटरडे यङ यङ केटाहरूलाई।
हजुर हजुर सप्ताहमा एकपल्ट। हजुर
अन्त फेरि रेकर्ड पनि राख्थ्यो कति वर्ष कति भयो, त्यस्तै एक वर्ष भनेको एउटा सानोबडे गिफ्ट दियो।
हजुर
अन्त यो चाहिँ हुन्छ अब। अनि यो एउटा स्पोर्ट्सले चाहिँ एउटा म्याराथन चाहिँ अहिले it become अरू स्पोर्ट्स छैन भने जस्तो पनि भइरहेको छ। एउटा हेऱ्यो भने फुटबलहरू के के छ होइन, त्यस्तै अब हिजो अस्ति सुनिल छेत्रीको फुटबलबाटै रिटायर लियो होइन, अब लास्ट प्यारोल गेम त्यस्तो।
हजुर
तर मैले भन्नु चाहेको के भने एउटा म्याराथन चाहिँ यस्तो चिज हो जसमा चाहिँ केही पनि चाहिँदैन, एक्लै पनि कुद्नु सक्छ। फुटबल खेल्नु टिम चाहियो, कुनै के चाहिँ बल चाहियो, क्रिकेट खेल्नुको लागि ब्याटहरू किन्नु पऱ्यो। यो म्याराथन मात्रै रनिङ मात्रै you can go एक्लै, you don't have a time पनि। अब फुटबल खेल्नुको लागि टाइम चाहियो, यसमा जति बेला गयो भने दिउँसो गयो भने भयो, राति कति बेला मनपर्छ फ्री हुन्छ कुदेन भने। अनि यो जुन चाहिँ जलढकाको आजको रन देखेर चाहिँ म पनि एकदमै चकित भएँ, प्लस एउटा सन्तुष्ट पनि लाग्यो, खुसी पनि लाग्यो, हाम्रो रनिङ चाहिँ साँच्ची नै बढ्दै जाँदैछ। यसमा अब धेरैको छ हात होइन, तर यो एउटा मिसन हो र भगवान्लाई पनि प्रार्थना गरौँ कि यो नानीहरूले यसरी नै रनिङमा अझै इन्ट्रेस्ट लिएर चाहिँ कमसेकम रनिङ गरिसके एकछिन भए पनि मोबाइल खेल्दैन, एकछिन भए पनि कुद्नु आउँछ, साथीभाइ भेट्छ, बोलिन्छ, अनि यिनीहरूको मस्तिष्क राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो रनिङ चाहिँ राम्रो हो। अनि म जलढका रनर्सलाई चाहिँ म त्यही भन्छु कि be strong, don't be let down। कसैले के भन्यो भन्दा मन दुखाउने काम छैन, तिम्रो गुड वर्क गर्दै, किनभने केही न केही त भनेकै हुन्छ। म जस्तोलाई पनि आज मात्नु छोडेर मलाई अस्ति पनि भन्दै थियो, ओ दा तपाईँलाई त बिच्चाको भन्छ भन्दै थियो। अब मलाई त मैले भने बिच्चाको त म पहिल्यैदेखि हो नि, 40 वर्ष भयो म बिच्चाको भएको। अब म रिसाउनु भएन, कसले भने बिच्चाको भन्नु भएन नि त।
हजुर।
अब कसैले मलाई बिच्चाको भने प्रोभोक पनि गरेको हो नि त, मलाई रिस उठाएको हो नि त। यो रिस होस्, एङ्गर होस्, न्यु खोजोस्, मलाई अब बिच्चाको हो, तिमीलाई बिच्चाको भन्दै थियो, अब म बिच्चाकै हो, 40 वर्ष भयो बिच्चाको भएको, के पनि छैन नि त, रिसाउनु हुँदैन। अनि जलढका रनरहरूलाई चाहिँ म त्यही भन्छु। अनि अनुज र उसले चाहिँ के गर्नुपर्छ भने यिनीहरूले चाहिँ अब अलिकति यिनीहरू जे भयो भने यहाँको रोल मोडल भएको छ होइन, रोल मोडल उनीहरूले चाहिँ यङ्स्टर्सहरूलाई हेल्प गर्नुपर्छ, सानो सानो मिसन गर्नुपर्छ।
रोल मोडल हजुर।
यहाँदेखि सायद उहीँ तल अलिकति 20 किलोमिटर्स या 40 किलोमिटर्स एउटा सानो रन गरेर उनीहरूले पनि गएर त्यसरी कम्पिटेटिभ बनाउँदै गयो भने चाहिँ I think Jaldhaka will be the first जग्गा हुन्छ कि कालिम्पोङको जहाँ चाहिँ कहिले पनि ड्रग्स खाँदैन, it's really drugs free
हजुर।
हो भन्ने चाहिँ यसमा चाहिँ तपाईँहरूकै हात छ है, मिडियाको पनि ठुलो गेम खेल्छ हुन्छ पनि, तर let's make it happen with all the people come together, अनि मात्रै हुन्छ।
हामी त्यही चाहन्छौँ, जलढका चाहिँ ड्रग्स फ्री होस् भन्ने नै चाहन्छौँ।
तर कसले के भने फेरि मैले अघि नै भने ठुस्किने काम चाहिँ गर्नु हुँदैन, कसले के भने रिसाउने, त्यसले के हुन्छ नि त, ह्युमन नेचर हो, तपाईँहरूमा पनि झगडा हुन्छ, तर त्यसलाई समाधान निकालिहाल्नु, झगडा त हुन्छ नि है। त्यसले गर्दा म once more thanks to the Jaldhaka runners. आज म पनि आइपुगेँ, अमर भाइ पनि आइपुग्यो। अमर भाइले वर्ड दिएको छ, यहाँबाट कोही राम्रो छ भने उसले एनइबीमा स्टुडियम रनहरू लान्छ, अनि उहाँले लान्छ भन्ने मलाई लाग्छ, किनभने उहाँ चाहिँ म्याराथन म्यानै हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि म चाहिँ एउटा सिम्पल एउटा म्यासेन्जर मात्रै हो।
हजुर।
अनि तपाईँहरूको
जेटिभी।
जिटिभीलाई पनि धन्यवाद। अनि म जिटिभीको एउटा अहिले यस मिडियाको समय नै हो, त्यसले गर्दाखेरि don't forget to subscribe, like and share.
हजुर हजुर।
GTV Gorubathan टेलिभिजनलाई चाहिँ दया गरेर सब्सक्राइब, लाइक होइन, जलढका टेलिभिजनलाई चाहिँ सब्सक्राइब, लाइक एन्ड सेयर गर्नु नभुलिनुहोस्, किनभने तपाईँले यति सेयर गरिदियो भने यो बढेर जान्छ, अनि तपाईँले नयाँ नयाँ कुरो सुन्नुहुन्छ, अनि त्यसले चाहिँ फाइदा चाहिँ के हुन्छ भने आफ्नै जलढका अझै माथि जान्छ।
जलढका टेलिभिजन, जलढका टेलिभिजन। हजुर हजुर। दाजु भविष्यमा फेरि जलढका आउनुपर्छ, आइरहनुपर्छ।
पक्का पक्का sure, until and unless I'm alive, I am there to help you भन्दिनँ, टु हेल्प मी तपाईँहरू हुनुहुन्छ मेरो लागि है।
हुन्छ, thank you दाजु।
Let's come together.
हस् thank you.